Hello guys, welcome back to new भिडियोमा स्वागत छ। बिहानको आज कति बज्यो? 8:30 भएछ। र आज हेर्नुहोस् यति राम्रो भ्युज आएको छ बिहान बिहानै, सनसेट आइसकेछ सामने। र आज हाम्रो आमाले चाहिँ के काम गर्दै हुनुहुन्छ म देखाउन चाहन्छु। ए आमाले चाहिँ यहाँ गाई भैँसीको बाख्राको लागि यहाँ घाँस काट्दै हुनुहुँदैछ। आज बिहानको यति राम्रो भ्युज, वाह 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 वाह। सामने सनसेट आइसकेछ गाइजहरू, हेर्न सक्नुहुन्छ एकदम राम्रो।
कस्तो नगर बार माथिला।
र यहाँ हेर्न सक्नुहुन्छ हाम्रो आमाले यहाँ बाख्राको लागि यहाँ घाँस ल दिँदै हुनुहुन्छ। यहाँ बाख्राहरू हेर्न सक्नुहुन्छ यसरी छन्, भैँसी चाहिँ माथि छ। र बिहान बिहान यति राम्रो भ्युज आएको छ। म यहाँ चाय पिउँदैछु। हाम्रो छोरी चाहिँ
घामलाई पुच्चा पिउला हालिन्दे।
हाम्रो यहाँ छोरीले यहाँ मोबाइल हेर्दै हुनुहुन्छन् होइन? हेलो भन। ल guys, welcome back to new भिडियोमा फेरि छ। हाम्रो एउटा यहाँ भाँडा माझ्दै हुनुहुन्छ।
के हो, काम गर्नु पर्न नि म्याडमले, काम गर्नु पर्न।
त्यसलाई यहाँ धेरै रिसाइछिन्। म यहाँ बिहान अलिक ढिला उठेको थिएँ, त्यही भएर यहाँ आज रिसाएकी छन्। यहाँ हेर्ने एकदम।
मैले अहिले त मोबाइल फालिदिन्छु खानातिर।
हेलो गाइस, अब म यहाँ चोय काट्न जाने हो।
मैले के भनेको छु कि सेलौटो यता ल्याइदिनु भनेर।
यो हाम्रो यो ल ल ल यो पानीको धारा हेर्नुहोस्, हाम्रो लिएर आएको
हो र आमा,
हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो धारो अझै पनि यस्तो जस्तो त्यस्तै छ, हल्का यहाँ मर्मत गरेको अस्ति न, अहिले यहाँ यस्तो गराएछौँ हामीले।
छैन भएर गएको घर
यो हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल ल ल ल ल
उनीहरू गोत्तीलाई नि कस्तो होला, कुच्चेको डेप्ची जस्तो उनीहरू।
हाम्रो छोरी स्कुलबाट आइसकेकी छिन्। र यहाँ बाबा छोरीको हेर्नुहोस् कति राम्रो, छोरीले बाबालाई माया गर्छिन्, मैले पनि छोरीलाई धेरै माया गर्छु। हेर्न सक्नुहुन्छ, हेर ओइ यता हेर,
म त बाबासँग।
यता। हेलो साथी, welcome back to new भिडियोमा। बेलुकाको 5 बज्यो र भिडियो सुरु हुँदैछ। आज मौसम हल्का खराब होला जस्तो छ, पानी फेरि दोबारा आउँछ क्या, त्यस्तै भइरहेको छ। र गाइजहरू हेर्न सक्नुहुन्छ आज म काममा गर्दैछु आफ्नो घरको। सक्नुहुन्छ गाउँको वातावरण राम्रो लाग्छ भने तपाईँहरूले लाइक एन्ड सपोर्ट गर्न सक्नुहुन्छ। र आज हाम्रो यहाँ साग रोप्ने साग रोपेर भ्याइसकेछौँ यहाँ। र यसको लागि यहाँ उ गर्दैछु मैले, यहाँ यता साइडमा बार्न पर्छ कि यहाँ कुखुरा पालेँ नि त, कुखुराहरू पसेर साग खाइदिन्छ, अनि त्यस कारणले यहाँ मैले बार्दैछु। हेर्नु गाइसहरू, हजुरहरू नेपालतिर हजुरहरूले जहाँ जहाँबाट हेर्नुहुन्छ, हजुरहरूलाई मेरो भ्लग मनपर्छ भने लाइक एन्ड सपोर्ट गर्न सक्नुहुन्छ। र गाउँघरको वातावरण कतिको मनपर्छ तपाईँहरूले लाइक एन्ड सपोर्ट मलाई जरुर गर्न सक्नुहुन्छ गाइज। र हेर्न सक्नुहुन्छ हाम्रो यहाँ गाउँ खेतीबारी कस्तै हुन्छ, सब्जी खेती यहाँ गोबीहरू लगाएका छौँ। यहाँ साग छ हेर्नुहोस्, त्यहाँ लसुनहरू छन्, त्यहाँ फेरि गोबी लगाएको छु, पारि ती केराहरू छन् हेर्नुहोस्। फर्सीहरू त मलाई टम्मै छ, फर्सीहरू कसैले खाँदैनन्, त्यहाँ छ, ऊ त्यहाँ पनि छ, यो तपाईँहरूलाई देखाएको पनि थिएँ। र गाइस हेर्न सक्नुहुन्छ तपाईँहरूले मलाई पनि। र यो गाउँको भिडियो चाहिँ कति राम्रो भ्यू छ गाउँको, हेर्न सक्नुहुन्छ गाइस। बेलुकाको यो नजारा हेर्दाखेरि तपाईँहरूले पनि अचम्म पर्नुहुन्छ। हेर्नुहोस् हाम्रो गाउँको यो अर्गानिक फर्सीहरू हेर्न सक्नु यस्तै छन्, लठरम्मै छ, जता हेऱ्यो उतै फर्सी, त्यहाँ छ हेर्नुहोस्, यहाँ छ, ऊ त्यहाँ छन्, त्यहाँ झुन्डेका छन् हेर्नुहोस्। मैले भने त 2 ट्र्याक्टर फर्सी छन् हाम्रो कमसेकम हाम्रो घरमा मात्र। र गाई हेर्न सक्नुहुन्छ त्यहाँ यति धेरै छन् कि के भन्ने। यो हाम्रो गाउँको यहाँ लिन पनि आउँदैनन् कोही। र गाई हेर्न सक्नुहुन्छ यहाँ यति राम्रो वातावरण गाउँको कसलाई मनपर्छ लाइक एन्ड सपोर्ट गर्न सक्नुहुन्छ। मलाई कुखुरामा हेर्नुहोस्, तल कोही आए जस्तो छ कुखुरा।
हेर्न सक्नुहुन्छ तपाईँहरू पनि यति राम्रो भ्युज यो गाउँको हेर्न सक्नुहुन्छ। हरियाली, यो सुनसान, यो गाउँ भनेको गाउँ हो भाइ। गाउँमा मन लगाउन पर्दैन, यहाँ मन लाग्छ आफै। मन लगाउन पर्दैन गाउँमा, गाउँमा आफै मन लागेको हुन्छ। हेर्न सक्नुहुन्छ गाइज तपाईँहरूले पनि मेरो यो यहाँ मैले यहाँ बार्दैछु कुखुराको लागि, कुखुराले धेरै तङ गर्छ। र गाइज आज काम 5 बजिसक्यो, आज काम हुन्न होला, भोलितिर हुन्छ कि। आज यहाँ काम यतिकन खन्न थियो, खन्नको लागि यहाँ एउटा गल खोजे, गल चाहिँ हुनुहुन्छ आफै। र आज साथीहरू हामी यहाँ मोमो बनाउने कार्यक्रम छ घरमा। हाम्रो म्याडमले मोमो खाने भनेपछि त्यही भएर यहाँ मोमो बनाउनको लागि लसुनहरू खन्दैछु। र गाइज हेर्न सक्नुहुन्छ तपाईँहरूले, मलाई यहाँ लसुन छिल्दैछु, यहाँ प्याजहरू पनि काट्दैछु। ए हेर्न सक्नुहुन्छ गाइजहरू, आज हाम्रो घरमा मोमो कसरी बनाउँछौँ। हेर्नुहोस्, यहाँ मोमोको भाँडा पनि यहाँ आइसकेछ। त्यहाँ चाय गरम गर्दैन बुढी, चाय छ आमालाई र भाइले चाहिँ उसलाई हुन्छ कान्छालाई। हेर्न सक्छौँ मोमोको भाँडा पनि आइसकेछ। र गाइजहरू हामीले यहाँ आज देशी स्टाइलमा बनाउँछौँ, हाम्रो गाउँको एकदम प्यारोभन्दा प्यारो उमा। हेर्न सक्नुहुन्छ। एकछिन गएर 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 एकछिन राख्दैन। ल गाइजहरू हेर्न सक्नुहुन्छ आज हामीले मोमो बनाउँदै घरमा खानको लागि। हेर्नुहोस्, अब लसुन र काट्दैछु। यहाँ आगोमा बनाउने देशी स्टाइलमा एकदम राम्रो तरिकाले बन्दैछ। हेर्नुहोस् व्यवस्थित तरिकाले। यहाँ सब छ, जिन्जर गार्लिक पेस्ट, यहाँ अनियन, टोमेटो, चिकन पेस्ट, किमा उहाँ चटनीको लागि तयार हुँदैछ। यहाँ मोमोको उयो यहाँ मैले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ मैले यो आटा यहाँ गुनिसकेको छु मोमोको लागि। आज हाम्रो एकदम राम्रो पिकनिक हुँदैछ, पिकनिक घरमा, हाम्रो नयाँ घरमा, यी घरमा हाम्रो यहाँ आज मोमो पिकनिक छ। साथीहरू मलाई पनि देख्न सक्नुहुन्छ तपाईँहरू। ल। ल साथीहरू हेर्न सक्नुहुन्छ हाम्रो यहाँ मोमोको एकदम पेस्ट भइरह। खै कहाँ गयो त बनेछ, म यहाँ छु। हेर्नुहोस् मोमो यहाँ बनिसक्यो। 15 सेकेन्ड देख्नु पऱ्यो होला।
सानो भयो कि ठुलो हो?
यहाँले एकदम मोमो मन पराउनुहुन्छ, त्यही भएर खाने भनेर गाँठे कराएकै कराए बिहान पनि बेलुका पनि, त्यही भएर यहाँ मेरो भिडियोलाई हजुरहरूलाई मनपर्छ भने लाइक एन्ड सपोर्ट गर्न सक्नुहुन्छ गाइस। फाइनली आज यो भिडियो लाइक नलागेको छ र यो भिडियोलाई मनपर्छ भने लाइक एन्ड सपोर्ट गर्न सक्नुहुन्छ गाइस तपाईँहरूले पनि। र गाइजहरू